भूकम्प पिडितले कहिले पाउलान् राहत? चाँडोभन्दा चाँडो राहत उपलब्ध गराउनु पर्नेमा मन्त्री जोशीको जोड। के भूकम्प पीडितहरूले राहत पाउलान् त? पछिल्लो समयमा शीर्ष दलका नेताहरू राजनीतिक विषयमा मात्र व्यस्त देखिन थालेका छन्। भूकम्प पीडितलाई त बिर्सिएको जस्तै देखिएको छ। दर्शकबिन, जाजरकोट केन्द्रबिन्दु भई गत कार्तिकमा गएको भूकम्पका कारण भत्किएका घर बनाई भूकम्प पीडितलाई चाँडोभन्दा चाँडो राहत उपलब्ध गराउनु पर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले बताएका छन्। काठमाडौँमा आज आयोजित दोस्रो नेपाल सेल्टर फोरम सम्बन्धी छलफल कार्यक्रममा उहाँले समयमै भूकम्प पीडितलाई राहत उपलब्ध गराउनु पर्नेमा जोड दिनुभयो। भूकम्प पिडितलाई अस्थायी टहरा बनाउन ढिला गर्नु हुँदैन, चाँडोभन्दा चाँडो राहत दिन सक्नु पर्दछ, मन्त्री जोशीले भन्नुभयो। मनसुन समेत नजिकिँदै गरिरहेको र यसले भूकम्प पीडितलाई अझै प्रभावित पार्न सक्ने उल्लेख गर्दै उनले राहत वितरणका कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। हामी विपदका विभिन्न पीडाबाट गुज्रिँदै आइरहेका छौं, भूकम्पको जोखिममा पनि रहेका छौं, मन्त्री जोशीले भन्नुभयो। विक्रम सम्वत 2072को भूकम्पले भोग्नु परिरहेको पीडा अझै बाँकी रहेको उहाँले बताउनुभयो। बाढी पहिरो, चट्याङ, वन डढेलो जस्ता प्राकृतिक प्रकोपका कारण वर्षेनी धनजनको क्षति भइरहेको उल्लेख गर्दै उनले यसबाट हुने क्षति न्यूनीकरण सम्बन्धी प्रभावकारी नीति कार्यान्वयनको आवश्यकता रहेको समेत औल्याउनुभयो। मन्त्री जोशीले विगतमा गरिएको पुनर्निर्माणको काम प्रशंसनीय रहेको भन्दै अब पनि पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउन सुझाव दिनुभयो। पुनर्निर्माण प्राधिकरणबाट 2072 सालको भूकम्पपछिको पुनर्निर्माणको काम अन्तर्गत धेरैजसो निजी निवास, सरकारी भवन, विद्यालय र पुरातात्विक भवनको पनि पुनर्निर्माणको काम अन्तिम चरणमा पुगिसकेको छ।